हेलो साथीहरू नमस्ते। आज चाहिँ मैले नयाँ भिडियो लिएर आउँदैछु। सो आज चाहिँ हामीले साकेला गाउँपालिकैभरिको पुरानो घरको एउटा सानो कन्टेन्ट लिएर आइरहेको छु, स्टोरी होइन। सो यो घर बनाएको चाहिँ धेरै पुरानो हो, साकेला गाउँपालिकाभरिकै सबैभन्दा पुरानो घर। त्यही भएर मैले यहाँ आपासँग थोरै जानकारी गर्दैछु होइन, जानकारी लिँदैछु। अनि के कस्तो हो म आपासँगै सोध्छु। सो स्वागत छ आपालाई।
नमस्कार।
आपालाई केही कुराहरू यो घरको बारेमा थाहा छ कि छैन आपा?
यो घरको बारेमा खै बाजेहरूले अब भनेको कुरो, बाजेहरूलाई मरेर गइसक्यो, अब अलिअलि थाहा छ होला नि पनि।
अलिअलि थाहा छ। अनि यो आपालाई एक दुईवटा कुराहरू सोधौँ भनेर होइन। अनि यो घर बनाएको चाहिँ कति साल जति भयो?
यो घर बनाएको 130 वर्ष भयो होला।
130 वर्ष। 130 वर्ष। अनि यो घरमा के के को काठहरू लगाइएको छ?
यो घरमा काठहरू अब लेखाएको ढाल्ने पातले यसो लगाएको छ।
ढाल्ने पातले।
अब त्यतिखेर आरा थिएन, मेसिन थिएन, बन्चुरोले फोरेर छिप्पिएको काठहरू लगाएको छ, फेसाहरू लाएर फुटाएको।
अनि यो घरमा यो टिनहरू चाहिँ पछि लगाउनु भएको होला कि?
यो टिन त अब पछि लगाएको नि,
ए, अनि छाना चाहिँ यहाँनिर खरकै छ होइन?
खरकै छ नि।
अनि खर चाहिँ कति वर्ष जति खप्दो रहेछ त यहाँनिर यो घरमा?
यो घरमा अब खप्छ नि 12-13 वर्ष।
12-13 वर्ष एकचोटि छाएपछि। ए, अनि यो नयाँ पुरानो पुरानो डिजाइनहरू छ, काठहरू पनि सबै माटोले छापेको रहेछ भित्र हुँदी होइन। अनि यहाँ नयाँ नयाँ पुरानो पुरानोहरू के के छ त कुराहरू यो घरमा चाहिँ?
पुरानो अब के छ र, अब यो फरुवा काठहरू छ, अनि यही खरको छाना त्यस्तैहरू छ नि,
ए, अनि वालहरू ढुङ्गाकै त होला होइन?
ढुङ्गाकै हो नि।
ए, ढुङ्गाको गाडाहरू। अनि काहीँ काहीँ ऊ पनि लगाएको रहेनछ, त्यो लिउनहरू हानेको रहेनछ होइन। अहिले जस्तो यो मजाले लिउन पनि पक्का हानेको रहेनछ, अलिअलि छ्याप छ्याप मात्रै लगाएको रहेछ घरमा।
यो पहिले जस्तो अचार जस्तो कहाँ मजाले हान्थ्यो त पहिले।
लगभग यो 1951 सालमा बनेको घर रहेछ साथीहरू होइन। बाउलाई सोद्धाखेरि चाहिँ 130 वर्ष भइसकेछ। बाजे इन्द्रवीर होइन, बाजे इन्द्रवीरले चाहिँ बनाउनु भएको घर रहेछ यो चाहिँ। अहिले नाति आपा चाहिँ बाजेको नाति भइसक्नुभयो। आपा कति वर्ष पुग्नुभयो?
मैले 60
60 लागिसक्नुभयो है। कति? 21 साले, 21 साले हुनुहुँदो रहेछ।
एकै सालको।
सो पुरानो पुरानो डिजाइनहरू देख्न सकिन्छ हामीले चाहिँ। यो अहिले चाहिँ यो घर यस्तो काहीँ छैन यो भए जस्तो चाहिँ। ल आपालाई धन्यवाद। अरू केही छ यो घरको बारेमा भन्नु?
यो घरको बारेमा भन्नु अब त्यही त, अब पुरानो पुरानो काठहरू छ, त्यही हो। अब खरको छाना छ।
हजुर, ढोकाहरूमा पनि कब्जाहरू हुँदैन थियो रहेछ त्यो बेलामा।
त्यतिखेर कब्जाहरू हुँदैन थियो, खालि खुट्टावाली ढोका हुन्थ्यो नि।
ए है त, धन्यवाद आपालाई। अब फेरि फेरि यसको यो घरको बारेमा केही जानकारी लिनु परेमा फेरि म आपालाई सम्झिनेछु है त आपा।
ल सोध न।
ल है साथीहरू, आपासँग केही मिठो छोटो कुराकानी गरियो। सो यो घर चाहिँ 130 वर्ष जति भएछ, लगभग 1951 सालमा बनेको घर रहेछ। यहाँनिर काठहरू चाहिँ पुरा ढाल्ने पातलेहरूको हालेको रहेछ भन्ने जानकारी पनि पाइयो। अनि धेरै कुराहरू छ साथीहरू, तपाईँहरूलाई मैले भिडियो मार्फत देखाउने कोसिस गरेको छु। यो खरको छाना यो पछिबाट यो टिन लगाएको छ थोरै यहाँनिर, यो चाहिँ पछिबाट थप्नु भएको हो। सो अरू चाहिँ खरको छाना रहेछ। अनि ढुङ्गाको वाल लगाएर चाहिँ बनाउनु भएको घर रहेछ यो चाहिँ। सो धेरै पुरानो, मेरो बाजे 1951 सालमा बनाउनु भएको। मेरो बाजेको नाम चाहिँ रहेको छ इन्द्रवीर राई, अनि मेरो आपा चाहिँ शरण बहादुर राई होइन। सो
बाजे होइन उनी छेप्पा।
छ्याप्पा बाजे, मेरो बाजे मात्र होइन छ्याप्पा बाजे, आपाको चाहिँ बाजे, मेरो चाहिँ छ्याप्पा बाजेले बनाउनु भएको घर रहेछ। ल है त साथीहरू, सो जानकारी हल्का गराएको, सो तपाईँहरूलाई मन पर्यो होला। धन्यवाद, बाई बाई साथीहरू।